विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। यहाँहरूलाई म प्राय हरेक कार्यक्रममा कोही न कोही विशेष व्यक्तित्वलाई बोलाउने, निमन्त्रणा गर्ने र कहिले सूचनामूलक, कहिले जानकारीमूलक र कहिलेकाहीँ मनोरञ्जनात्मक कार्यक्रम पस्कने प्रयास गर्छु। प्रवासमा रहेका नेपालीसम्म नेपालका सूचना, जानकारी, मनोरञ्जन र प्रवासका चिन्ता, चासो र भावनालाई नेपालसँग जोड्नको लागि सञ्चालित कार्यक्रम the bridge टकमा यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा नेपालको लोकदोहोरी क्षेत्रका अत्यन्त वरिष्ठ व्यक्तित्व, अत्यन्त रुचाइएका प्रिय गायक राजु परियार हामीसँग हुनुहुन्छ भने त्यसै गरी अत्यन्त प्रिय लोकदोहोरी गायिका शीला आले हामीसँग the bridge टकमा जोडिनु भएको छ। आज हामी उहाँहरूसँग केही कुराकानी गर्छौँ, रमाइला कुराकानी गर्छौँ र केही मनोरञ्जनात्मक शैलीमा लोकदोहोरी गाउने पनि प्रयास गर्नेछौँ। म सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजु सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते सर, धन्यवाद।
शीला आलेजी, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब म राजु सरतिर जान चाहन्छु। अलिकति यो लोकदोहोरी गायन, त्योभन्दा लोकदोहोरी भन्दा पनि खास गरी यो गायन क्षेत्रमै प्रवेश कस्तो रह्यो, कसरी भयो, अलिकति त्यो गायन क्षेत्रमा प्रवेश गर्दाको कुरा अलिकति कोट्याउनु राजु सर, कृपया।
म
यहाँको म्युट भएको छ, त्यसलाई अनम्युट गर्न सकिन्छ?
हेलो।
हजुर, ठिक छ।
सुन्नुभएको छ, होइन?
हजुर, ठिक छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। यो क्षेत्र कस्तो भन्नुभन्दा पनि अब हामी अब लगभग लगभग शीला आले दिदीकै सेरोफेरोको त्यो गाउँको पनि त्यही डाँडै काँडै पर्यो, होइन? एउटा लोक सङ्गीत भरिपूर्ण भएको ठाउँ जस्तो लाग्छ मलाई। लगभग हामी जन्मिएको ठाउँहरू चाहिँ गण्डकी, तत्कालीन गण्डकी अञ्चल प्रदेश, अहिलेको गण्डकी प्रदेशमा। म लमजुङमा जन्मेँ, दिदी तनहुँमा जन्मिनु भयो। लगभग मर्स्याङ्दीको हावाले छोएर होला सायद लोक सङ्गीतमा सानैदेखि प्रवेश गरियो भन्नुपर्छ।
खुसी लाग्यो। यता शीलाजीको चाहिँ कस्तो रह्यो, कसरी प्रवेश गर्नुभयो गायन क्षेत्रमा?
हामी त्यही नै हो, अब गाउँघरमा त रेडियो सुन्ने, रेडियो सुनेर नै हो अगाडि बढ्ने भनेको त। अब गाउँघरमा जन्मियो, गाउँमा जन्मियो, गाउँमै हुर्कियो, रेडियो सुन्थ्यौँ। त्यति बेला टिभी चलन भए पनि हाम्रो गाउँतिर लाइन पुगेको थिएन, टिभी पनि थिएन, रेडियोकै भरमा हो। अनि जङ्गलमै घाँस काट्न जाँदा, दाउरा खाट्न जाँदाखेरिमा सुन्ने, गाउने, रेडियोमा आएको गीतै गाउने, त्यसरी नै हो। तर अलिकति यो गाउन गायन क्षेत्रमै लाग्ने भनेर लागेको चाहिँ अहिले लगभग 20 वर्ष भयो भन्नुपर्छ।
ए हजुर, त्यतिखेर यहाँले गीत सुन्दाखेरि कसका गीतहरू सुन्नुहुन्थ्यो? त्यो बेला यहाँहरूका कान कानमा गाउँघरतिर सुन्दाखेरि त्यो बेलाका यहाँहरूभन्दा अग्रज दाइ दिदीहरू कसका गीतहरू सुन्नुहुन्थ्यो त्यतिखेर? हजुर, कसका गीतले चाहिँ यहाँलाई प्रभाव पार्थ्यो त्यतिखेर?
मैले त अब धेरैको नाम लिनु पर्दाखेरिमा कसैको नाम छुट्ला फेरि, होइन?
हजुर, हजुर।
कसैको नाम सम्झेला, कसैको नाम छुट्ला, अब छुट्नेहरूको चित्त दुखाउनु होला, तर सबै नै हाम्रो लागि अग्रज नै हो। उहाँको गीतहरू सुनेर नै अगाडि बढ्ने मौका पाएको हामीले, होइन? तर प्रेमराज दाई, बमबहादुर कार्की दाई, अनि बित्नु भयो लोकबहादुर छेत्री दाई, थुप्रै हुनुहुन्छ उहाँहरूको गीत, कृष्ण चौध ढुङ्गाना, अमर बिराई गुरुङ, उहाँहरू हुनुहुन्छ धेरै धेरै, राजेन्द्र लम्साल, नारायण रायमाझी, दुर्गा रायमाझी, पुरुषोत्तम न्यौपाने, होइन? धेरै हुनुहुन्छ। अनि दिदीहरूमा चाहिँ सुनेकोमा जहाँसम्म लाग्छ, मैले एउटा पुरानो गीत सायद राजुले पनि सम्झिन्छ होला, के अरे, के उहाँको एकदम पुरानो हुनुहुन्छ, मैले चाहिँ बिर्सेँ, राजुले सम्झिएको थियो कि, तर म यहाँ उहाँ यहीँ हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु। भिरमा लर्क्यो खर, जहाँ लान्छ कर्मले त्यहीँ हो मेरो घर भन्ने थियो। राजु नाम भन त, बिर्सेँ मैले।
मैले पनि ठ्याक्कै नाम चाहिँ बिर्सेँ।
मैले दिउँसो सम्झेको थिएँ उहाँको नाम मैले लिन्छु भनेर, होइन? मैले कस्तो बिर्सेँ, सरी त्यसको लागि। एकछिनपछि उहाँको नाम पक्कै सम्झिन्छु म, फेरि एकचोटि भन्छु, होइन? त्यस पछाडि चाहिँ हामीले माया गुरुङ, उमा गुरुङ, बिमा कुमारी दुरा, होइन, शिवा आले दिदी, उहाँहरूको चाहिँ अब चन्द्रकला शाह, मिरा राणा, अनि तारा थापा, कविता आले, थुप्रै हुनुहुन्छ, तर नामहरू सम्झिन एकदम धेरै गाह्रो के।
बुझेँ मैले।
सावित्री शाह, बल्ल सम्झेँ, सावित्री शाह एकदम पुरानो हुनुहुन्छ नि।
हजुर, यता शिला म्यामले जति सम्झिनु भयो, जति नामहरू लिनुभयो, सबै प्राय लोक गायनतिरका, दोहोरी गायनतिरका क्षेत्रका लिनुभयो। त्यतिखेर म राजु सरलाई सोध्न चाहन्छु, त्यो बेलामा त्यति धेरै नाम लिँदाखेरि नारायण गोपालका, भक्तराज आचार्यका, गोपाल योञ्जनका नामहरू चाहिँ आउँदैन थियो राजु सर, के हुन्थ्यो त्यतिखेर?
होइन, यस्तो छ सर,
आफूलाई जुन मन पर्यो त्यतातिर अलिक बढी ध्यान हुँदो रहेछ, त्यता बढी सुनिँदो रहेछ, के हुँदो रहेछ?
दिदीले सही नै भन्नुभयो होला। र मैले चाहिँ के गर्छु भने सर, अब रेडियोमा त्यो बेलामा जस्तै मैले धेरै सुन्ने भनेको दसैँ ताकाका गीतहरू, जस्तै नारायण रायमाझी दाईको एउटा गीत थियो, यो दसैँमा म आइनँ भने निष्ठुरीलाई दाई तिमीले नभने। त्यस पछाडि आएर युक्त गुरुङको म त बहिनी लाहुरे जाने, को छ मेरो सम्झेर रहिरहने, यस्ता गीतहरूले चाहिँ छुन्थे। जस्तै अब नारायण गोपालका गीत मलाई उहाँको लोकलयका गीतहरू बढी मैले सुन्ने गर्छु अझै पनि। जस्तै मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, त्यो चाहिँ एउटा लोकलयमा आधारित जस्तो लाग्छ मलाई। प्रायः उहाँको गीतहरू लोक बेसलाई नै छोएर बनेको मैले पाउँछु। त्यस कारणले पनि म नारायण गोपालको गीतहरू जुन आधुनिक प्रसङ्ग ल्याइहाल्नुभयो, म यो गीत ऊ गीत भने म जस्तै अब राति सुत्ने बेलामा अझ बर्खा मासमा त मलाई दीप श्रेष्ठको गीतहरू बढी सुन्छु, जस्तै गाउँमा सायद पहिरो गयो कि होइन, सबै गीतलाई उतै। तर के हुँदो रहेछ भने सर, अब आफ्नो क्षेत्रगत भएर पनि होला, मैले गीत सङ्गीतलाई सबैले बराबर ठानिरहँदाखेरि पनि मैले स्वर्गीय झलकमान गन्धर्वको गीत बढी सुनेँ, किनकि मेरो एउटा आइडल पर्सन पनि उहाँ नै हुनुहुन्छ नै, किनभने उहाँको गीतहरू मैले कति कोसिस गाउने कोसिस गरेँ तर सकिनँ, त्यो छेउमा पनि पुग्न सकिनँ। त्यस कारणले उहाँ मेरो त्यस्तो लोक सङ्गीतमा सायदै मेरो लागि जिन्दगीमा नमेटिने नाम भनेको झलकमान गन्धर्व बुवा पनि हुनुहुन्छ। आम तमाम जति पनि अग्रज हुनुहुन्छ, जस्तो अमरवीर गुरुङ बुवाहरूले, प्रजापति प्रजाति, अनि पुस्तक नेउपाने जति पनि हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, एउटा प्लेटफर्म दिनुभएको हो। त्यस्तै म धेरै स्रष्टाहरूलाई उत्तिकै सम्मान गर्छु, तर एउटा मर्स्याङ्दीको सेरोफेरोमा रहेर कुरा गरिरहँदाखेरिमा चाहिँ समग्र देशैभरि रहेर कुरा गर्दा धेरै कुराहरू आउँछन्, तर मर्स्याङ्दी म जहाँ जन्मेँ त्यहाँको कुरा गर्दाखेरिमा चाहिँ झलकमान गन्धर्व, बिमा कुमारी दुरा, नारायण रायमाझी, कृष्ण गुरुङ दाई, अमरवीर गुरुङ, उहाँहरू नै हो हाम्रो चाहिँ एउटा मार्गनिर्देशक भनेको चाहिँ। त्यस कारणले पनि त्यो प्रभाव पर्नु स्वाभाविकै जस्तो लाग्छ मलाई।
यहाँले अहिले झलकमान गन्धर्वको गीत गाउनु पर्दा म गाउन सक्दिनँ, त्यति त्यो हाम्रो क्षमता छैन भने त्यो सम्मानले भनेको कि साँच्चीकै गाह्रो अप्ठ्यारो भएर भन्नुभएको रहेछ, त्यो अलिकति बुझाइदिनुहोस्। कहिलेकाहीँ सम्मानले पनि उहाँ त्यति राम्रो गाउन सकिँदैन भनिन्छ, किनभने आदरणीय अग्रजको सम्मानको लागि पनि कि साँच्चीकै कठिन गाउनलाई गाह्रै भएर भन्नुभएको
होइन सर? मैले यो कुरा मैले मात्रै होइन कि आम कलाकारलाई सोद्धा पनि थाहा होला सायद, होइन, गीत सङ्गीतमा मैले कति कोसिस गरेँ त्यो एउटा डाँफे चरी भन्ने, अरू त गाइएला, तर डाँफे चरी भन्ने गीतको त्यो कथा एउटा सुन्दाखेरिमा कथा कहाँबाट उठेछ, कहाँ इन्डिङ हो, कहाँ उठाउनु त्यो थाहै पाउन सकिन्न सर। त्यस्तो अचम्मको अद्भुत त्यो उहाँ एउटा यसरी पनि बुझौँ कि त्यो बेलामा रेडियो नेपाल जस्तो ठाउँमा एउटा सारङ्गीको तारमा अल्झिएर रेडियो नेपालमा लोकदोहोरीको एउटा प्रतिनिधित्व गर्ने भनेको त झलकमान बुवाकै इतिहास जस्तो लाग्छ मलाई। किनभने एउटा सारङ्गीको तार एउटा निरक्षर मान्छेले त्यहाँसम्म ल्याउनु भनेको ठुलो कुरा, सम्मान दिन पनि पर्छ। तर जब गीत सुनेँ मैले, गीत सुन्दाखेरिमा त कहाँको त्यो उहाँको पूर्वको हाकपरे पनि त्यही गीतमा मिसिया छ, सुदूरपश्चिमको देउडा पनि त्यही मिसिया छ, त्यस पछाडि काठे एरियाको त्यो काठ भाका पनि त्यही मिसिया छ। म त त्यसै अलमल्ने। त्यस कारणले पनि मैले भन्न खोजेको के भने त्यो वास्तवमा उहाँको ईश्वरीय वरदान सायद ममा छैन, हामीमा छैन भन्नुपर्छ।
दर्शक महानुभावहरू, तपाईँहरू भर्खरै मात्र जोडिनु भएको छ भने हामी bcnepal.com मा the bridge टकमा छौँ र आजको हाम्रो कार्यक्रममा अत्यन्त चर्चित दुईजना विशेष गायक गायिकालाई मैले बोलाएको छु, राजु परियार अनि शिला आले हुनुहुन्छ। शिला आले म्याम भन्छु म, सजिलो यहाँले कुराकानी सजिलो बनाउँ, अलिकति लोकदोहोरी क्षेत्रमा अलिक धेरै फर्मलबाट जानुभन्दा अलिक इन्फर्मल पनि मजा आउँछ।
हजुर हजुर,
मलाई त्यस्तो लाग्छ। त्यतिखेर यहाँले दोहोरी गायनमा प्रवेश गर्दाखेरि का अलिक चर्चामा आएका गीतहरू अलिक केही सम्झिनुहुन्छ? त्यो बेलामा जतिखेर यहाँ भर्खर प्रवेश गर्दै थियो लोकदोहोरी गायनमा, त्यो बेला कस्ता गीतहरू चाहिँ ठ्याक्कै गीतै मैले सम्झिनु पर्दा कुनै सम्झिनुहुन्छ अहिले?
त्यति बेला त्यो गीतै गाएर प्रवेश गरेको भनेको त जहाँसम्म लाग्छ ठ्याक्कै यही हो भन्ने त भएन, तर एउटा भाका चाहिँ काली पारे दाई मेरो मायालाई नबिर्सिनु है भन्ने हो कि जस्तो लाग्छ मलाई, होइन? ठ्याक्कै हो कि होइन पनि भुलेँ। हामी समकालीन साथी हो राजु र म, होइन, उसै उसै हो।
त्यति बेला त्यस्तै त्यस्तै नै गीत चले हो कि जस्तो लाग्यो मलाई चाहिँ, तर यही हो भन्ने नै
कालीपारी दाइ नै
चलेको थियो होला होइन?
कालीपारी दाइ त्यस नै हो। त्यस पछाडि बाबरी फुलको बोट आयो झल्काउँदै झमझम इस्टाकोट,
ए हजुर हजुर,
यो गीतहरू चाहिँ थिए सर।
नरौ मायालु पनि थियो होला। हो,
नरमायालु थियो हो,
पानको पात सबै थियो।
के अरे अब गायक गायिका यसरी हामीले भेटाएपछि हाम्रो काम भनेकै बिस्तारै घुमाउँदै केही गाउन लगाउने हो। त्यो बेलाको कुनै एउटा राजेश्वर एउटा कुनै गाएर सुरु गरौँ, शुभारम्भ गरौँ कुनै एउटा त्यही बेलाको अहिले हामीले जसरी सम्झ्यौँ नि कालीपरे दाई अथवा अरू कुनै एउटा त्यो बेलाको एउटा भाका सम्झेर हामी शुभारम्भ गरौँ न गायनको।
म त फेरि यस्तो छ, म लामो समय भयो होइन, यो अब मेरो क्षेत्र गायन क्षेत्र नै हो र पनि लामो समय भयो त्यो गायन क्षेत्रलाई कन्टिन्यू नगरेको, अब सरासर त्यसैमा मात्रै नबसेको भन्नु पर्यो होइन, थोरै फरकमा बसेँ अहिलेको लागि। त्यसले गर्दाखेरिमा गला अलिक कम पनि छ, गलाले साथ देला जस्तो लाग्दैन मलाई होइन, जसरी हामी दोहोरी साँझमा सँगै बसेको यति बेलालाई त्यस्तो हो। अनि अर्को कुरा मलाई भाका फेरि जुन अब यति ठुलो भए चाहिँ नभनिदिनु, किनकि ठ्याक्क भाका आइहाल्दैन अहिले, राजुलाई जस्तो ठ्याक्कै भाका आइहाल्दैन। राजुले चाहिँ जस्तो भाका पनि जसरी पनि टिप्न सक्ने खुबी उसको पहिलादेखिकै हो, तर अहिले त त्यहीँ बसिराखेको कारणले गर्दाखेरि पनि उसलाई त्यसले छोडेकै छैन। अनि मलाई चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ भाका जानेकै भाका उ गर्न पायो भने।
ठिक छ राजेश्वरको सुरु गरौँ, त्यसले अलिक सजिलो बनाउला कि
कालीपारी दाइ नै गाउँदा नि हुन्छ।
हुन्छ, आदरणीय दाइ इन्द्रजीत सिंहको सिर्जनामा यो भाका दिदीसँग म
सिर्जना लय पनि हो दाइको।
ल दिदी सुरु गरौँ अब।
होइन, म भन्दा नि तिमीबाटै सुरु गर।
गयो माया विदेशी हुनलाई, विदेशी हुनलाई, मलाई यता पारेर रुनलाई, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, विदेशी हुनलाई, विदेशी हुनलाई, मलाई यता पारेर रुनलाई, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे उही पुरानो मायालाई चिन्नी हो, मायालाई चिन्नी हो, आउँछु फेरि सँगसँगै हिँड्नी हो, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। नदोहोऱ्याउँदा नि हुन्छ के?
ए ल ल ल। हे मनमा माया बोकेर साँचेर, बोकेर साँचेर, आउन दिदी नौला नाचेर, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे दिदी भन्यौ म तिम्रो चेली, म तिम्रो चेली, आउँदाखेरि के ल्याइदेऊ कोसेली, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भन्छन् नाथ मायामै गोटी छ, मायामै गोटी छ, नल्याउ पिज्जा कोदोको रोटी छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे माइती जति एउटैले भ्याउँछु, एउटैले भ्याउँछु, रोटी होइन कोदोको झोल ल्याउँछु, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मान दिदी अवतार छ, अवतार छ, झोल्न छोको भइसक्यो 4 वर्ष, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
अर्जुनजीले पनि गाउँदा हुन्छ। भयो खुब। ए हेर्दाखेरि राजुको फुर्ती, राजुको फुर्ती छ, राजुको फुर्ती छ, झोल छोडे नि खाँदैछौ सुर्ती त, काली पारे दाइ खाँदैछ हो।
ल ठिक छ, म यहाँलाई एकछिन यो भाकामा यहीँ रोक्छु अनि एकछिनपछि फेरि थप हामी दोहोरी गाउँला। अलिकति छोटो कुराकानी गरौँ।
हजुर
अब यो लोकदोहोरीमा छिर्नै पर्ने अलिकति रहर साँच्चीकै जाँगर आउनुको कारण चाहिँ लोकदोहोरी धेरै सुनेर त्यसैको कारणले, प्रभावको कारणले हामी लोकदोहोरीमा छिरेको भन्ने यहाँको अघि कुरा आयो।
हजुर।
अब यो अमेरिकासम्म यो लोकदोहोरीले चाहिँ आफूलाई डोरियाएर हिँड्यो कि आफूले लोकदोहोरीलाई हिँडेर लोकदोहोरीले हिँडाउँदै अमेरिकासम्म ल्याइपुर्यायो शिला म्याम?
मलाई त लोक दोहोरीले नै ल्यायो नि, मैले त किन ल्याउन सकेर यो अमेरिकालाई त दोहोरीले नै ल्यायो।
हजुर
म 2008मा पनि आएँ, त्यति बेला त एक महिना मात्रै बसेर गएँ। 15मा आएँ, त्यति बेला 6 महिना बसेर गएँ। फेरि यो 16को डिसेम्बरमा आएँ, त्यस पछाडि चाहिँ यो डिसेम्बरले सर्लक्कै 4 वर्षको एनिभर्सरी मनाएँ।
हजुर हजुर है।
छैन फर्केर अब बिस्तारै जाने जाने
ए
ठिक छ। बिचमा राजु सर एकदमै खुब चर्चामा आउनुभयो अनि सबैको मन जित्नुभयो।
तयार।
बिचमा चाहिँ अलिकति ग्याप भयो जस्तो, अलिकति हरायो हरायो जस्तो के अरे गुनासो मैले दर्शक श्रोताहरूबाट त्यस्तो पाएको थिएँ राजु सर, त्यस्तो हो? अलिकति बिचमा अलिकति ग्याप भयो हामी।
यस्तो यस्तो सर, यसको कस्तो छ भने ठ्याक्क अडियो भिडियोको जमानामा एकै दिनमा 15-16 गीत चाहिँ बजारमा आउँथे मेरा, होइन?
हजुर हजुर हो
एफएममा पनि टप 10 प्रोग्राम हुन्थ्यो, टप 10मा 10वटै गीत मेरै बस्थ्यो कतिपय एफएममा त।
हो हो
अब त्यो अडियो भिडियोको जमानामा ठ्याक्कै चाहिँ त्यो प्रविधिले गर्दाखेरि प्रविधिको विकाससँगै अब प्रविधिसँग खेल्न पर्ने हुन्छ होइन।
हो
ठ्याक्कै सिआरबिटी पिआरबिटीको जमाना आइदियो, अडियो ठ्याक्कै ब्रेक भइदियो। अडियो ब्रेक भएपछि के भयो त, सिआरबिटी पिआरबिटीलाई चाहिँ अब त्यही अनुसार क्वालिटी, क्वान्टिटी भन्दा पनि क्वालिटी कुरामा आइगयो। जुन पायो त्यो गीत सिआरबिटी पिआरबिटीमा पनि नजाने, त्यस कारणले चाहिँ अब छाएर गाउने भन्ने क्रममा चाहिँ गाउने क्रममा दिनमा दुईवटा जति निकालियो, बजारमा आयो।
हजुर
10वटा आइरहँदाखेरिमा दुईवटा आउँदाखेरिमा कहाँ गयो भन्ने त्यो परेकै हो। र म 1-2 वर्ष भनौँ 2 वर्ष त्यस पछाडि ठ्याक्कै युट्युब आइदियो, ब्याक पनि हो।
ब्याक पनि हो।
भन्नाले अब अडियो छैन, भिडियो छैन, अब के गाउने होइन, अब स्टेज प्रोग्राम यताउताबाट मात्रै धानियो भन्नुपर्छ। ठ्याक्कै त्यो फेरि सिआरबिटी पिआरबिटीबाट अहिले युट्युब आयो, युट्युब आएपछि फेरि त्यही प्रविधिमा फेरि जम भन्नाले एक किसिमको माहौल लाइभ दोहोरीहरू चाहिँ चलिरहेका छन्। त्यो कस्तो हुन्छ भने सर, आइरहेको मान्छे एकैचोटि ब्रेक हुँदाखेरि कतै कहीँ गयो कि म त राजु परियार त गएर अरब भनेर पनि हल्ला चलिन्छ होइन।
हजुर।
मैले नि सुनेको थिएँ अस्ट्रेलिया गएर 6 महिना बसेको भनेर सुनेको थिएँ के।
होइन, अस्ट्रेलिया होइन, अस्ट्रेलिया मिना लामा बहिनी र म जम्मा एक महिनाको लागि गएको थिएँ, 2 हप्तामै फर्केर आएको, म बस्न नसकेर भन्नाले होमसिक भएर।
अब राजेश सरलाई अर्को एउटा प्रश्न चाहिँ मैले यहाँ म दोहोरीमै गर्ने भएँ है, दोहोरीमै उत्तर दिनु होला। म कोसिस गर्छु, मेरो दर्शक महानुभावहरू मेरो स्वर त म पक्कै पनि म
अवश्य सर।
होइन होइन, हजुरको स्वर राम्रो छ, मैले सुनिसकेँ, राम्रो।
फरक फरक विधामा छु, तर पनि म प्रश्न गर्दा त के फरक पर्ला, म एउटा राजु सरलाई प्रश्न गर्न चाहन्छु, दोहोरीमै उत्तर दिनु होला कृपया।
हजुर
हस्, ओके।
लमजुङबाट काठमाडौँ आउनु भयो, काठमाडौँ आउनु भयो, अहिलेसम्म कति गीत गाउनु भयो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, काठमाडौँ आउनु भयो, काठमाडौँ आउनु भयो, अहिलेसम्म कति गीत गाउनु भयो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
रिसै उठे हलीलाई गोदे, हलीलाई गोदे, कति ज्योतिष भनेर नसोधे, बल्ल पर्यो निर्माया माकुरी जाल।
आहा, ल अब यति भएपछि त पुगिहाल्यो नि।
अब सर बाँचुन्जेल गीत गाएर हिँड्ने हो। अब दिदी पनि आउँदै हुनुहुन्छ, झन् म एकदम हर्षमा छु यतिखेर, किनकि दिदीको साथ वास्तवमै
हजुर हजुर। दिदी यता आउने हो कि अब भाइ यता आउने हो, अमेरिकातिर यतै आउने हो कनि?
ठिकै छ, पालो गरौँला, सँगसँगै हिँड्ने भइसकेपछि नेपाल गएर नि भेटौँला, यहाँ आएर नि भेटौँला।
होइन त्यो त अब होइन, त्यो भन्दा नि
अब अर्को एउटा प्रश्न गर्छु है राजेश सर, म दोहोरीमै।
हजुर हजुर।
भेट भयो सानो माया बाटैमा भेट भयो, शिलाले कति भो चिनेको, शिलाले कति भो चिनेको, याद छ छैन सँगसँगै हिँडेको, घुम्तीतिर लेट भयो सानो राजु परियार अनलाइनमा भेट भयो, राजु परियार अनलाइनमा भेट भयो। कति भयो चिनेको भनेर मैले प्रश्न गरेँ।
ए भन्न मैले सक्दिनँ कति भो, भन्न मैले सक्दिनँ कति भो, झन्नै हाम्रो 30 वर्ष जति भो, घुम्तीनी भेट भयो, मायालाई बाटैमा भेट भयो।
भेटेको? तँ गाउँमा नि आथिस् भेट्न? गीत गाउनलाई 20 वर्ष भयो, मलाई भेटेर 30 वर्ष भयो, ए बा यसले त 50 वर्ष बनाउने भयो।
अब मान्छे आजको होइन नि त शिलाले।
हो, मसँग म त्यो जहिलेको हो, राजु पनि त्यति बेलै त हुन्छ नि होइन?
खास गरी के अरे यहाँहरूको दोहोरी गायनकै क्रममा भेट भएको थियो कि अरू कुनै अरू साङ्गीतिक क्रममा भेट भएको थियो? कहिलेकाहीँ त दोहोरीमै अचानक भेट हुने भन्ने हुन्छ नि।
दोहोरी साँझमै भेटेको, काठमाडौँ दोहोरी साँझमा गाउने क्रममै भेटेको, सँगै कार्य के अरे दोहोरी साँझमा सँगसँगै काम पनि गऱ्यौँ, प्रोग्रामहरूमा सँगसँगै हिँड्यौँ, समकालीन साथी। त्यही भएर त
अब शिला म्याडमलाई एउटा एक दुईटा प्रश्न सोध्छु है म दोहोरीमै।
अब फेरि मलाई गाह्रो हुन्छ।
हजुर, एक्सक्युज मी दर्शक महानुभावहरू, यसलाई मेरो गायनलाई अन्यथा नबुझ्नु होला, म
कोसिस रहर ठिक छ,
गायन क्षेत्रका हस्तीहरूसँग छु। स्वरै मिठो छ शिलालेको, छ शिलालेको, कति भयो गीत गाउन थालेको मैना चरीलाई, अनलाइनमा भेट भयो हितकी मरीलाई। छ शिलालेको, छ शिलालेको, कति भयो गीत गाउन थालेको मैना चरीलाई, अनलाइनमा भेट भयो हितकी मरीलाई।
हे के भनौ खोइ भेटेको पाहुनालाई, भेटेको पाहुनालाई, गर्वैदेखि थालेको गाउनलाई मैना चरीलाई, यो जोबान तिम्रै हो सधैँभरिलाई, यो जोबान तिम्रै हो सधैँभरिलाई।
शिला राजु गीत गाउँदा दुईजना, गीत गाउँदा दुईजना, सुनौ एउटा रमाइलो सम्झना मैना चरीलाई, अनलाइनमा भेट भयो हितकी मरीलाई। गीत गाउँदा दुईजना, गीत गाउँदा दुईजना, सुनौ एउटा रमाइलो सम्झना मैना चरीलाई, अनलाइनमा भेट भयो हितकी मरीलाई। कुनै बेला दोहोरी गाउँदाको सम्झना एउटा भनिदिनु पर्यो।
राजु भन्ने हो?
दिदी, दिदी भन्नु न प्लिज।
रमाइलो सम्झना छ जस्तो छ।
हामी त म चल्छ त्यही भएर झुकेको।
ल सरी सरी सरी, ल गाउनु।
राम्रो के हो कसैलाई थाहा छैन, हामीलाई थाहा छैन, आजसम्म नराम्रो भा छैन मैना चरीलाई, यो जोबान तिम्रै हो सधैँभरिलाई, यो जोबान तिम्रै हो सधैँभरिलाई।
कुरा दोहोरी गाउने मान्छेलाई कुरा चाहिँ कति धेरै आएको भने कति सजिलै तर्किनु
एकदम
होइन, भएकै कुरा हो, नराम्रो केही भएन, बाजे कहिले छैन, अनि के भन्नु त।
होइन, राम्रो पनि मैले केही सम्झना मैले सोच्न खोजेको थिएँ। एनिवे त्यो केही छैन। मैले राजेश्वरसँग म फेरि फर्केर जान चाहन्छु। राजेश्वर, तपाईँ गीत गाउँदाखेरि सानो बच्चादेखि अनि आफ्नो सँगका दौतरीहरूदेखि बुढापाकाहरूसँग पनि दोहोरी गाउनु भएको छ, सबैसँग बहुत न्याय गरेर सबैलाई चाहिँ चित्त बुझ्ने गरी शब्द मिलाएर दर्शकहरूले खोजे जस्तै सोचे जस्तै एउटा चाहिँ तपाईँ फ्लेभर दिन सक्नुहुन्छ। यी कसरी के कसरी मिलाउनुहुन्छ सर? यो अलिकति जादुमय जस्तो लाग्दैन?
होइन, यस्तो हो, यो कस्तो हुन्छ भने मेरो आदरणीय दिदी शिलाले यहीँ हुनुहुन्छ होइन। अब हामीले कसरी गाउँथ्यौँ भने मान्छे हेरी हेरी गाउने। अब घलेक लाएर आउनु भएको छ भने घलेकै कुरा गरिदिने, कुर्ता सुरुवाल लाएर आउनु भएको छ भने कुर्ता सुरुवालकै कुरा गरिदिने, केस फुलेको आउनु भएको छ भने केस फुलेकै कुरा गरिदिने। त्यो एउटा कस्तो हुन्छ त्यो के अरे जब दोहोरीको खालमा बसिसकेपछि त्यहाँ एउटा माहौल क्रिएट हुन्छ एक किसिमको होइन। त्यहाँ बुढाबुढी बाबा आमा हुनुहुन्छ भने त्यही खालको उहाँहरूको पालाको गीत गाइदिने। त्यो चाहिँ जस्तै बच्चाहरूसँग गाइरहेको छु अहिले मैले, बच्चाहरूसँग बच्चै भएर गाउनु पर्ने भन्दा नि त्यो बच्चालाई कसरी आफूलाई जिताएर लानुपर्ने हुन्छ होला हराएर भन्दा पनि, किनकि त्यो उसको मनोबल नगिरोस्। किनकि मैले जितेँ भनेर हामीले पहिला के गर्थ्यौँ भने सानो सानोमा चाहिँ कोहीसँग गाएँ भने ए मैले फलाना जितेर आएर हारेर आएको हुन्छ तर जितेर आएँ भन्ने पार थियो कि, किनकि गाउँमा त्यो हौसलाको लागि। तर त्यस कारणले त्यो मनोबल नगिरोस् भन्नको लागि पनि त्यसरी गाउनुपर्ने हुन्छ कतिपय अवस्थामा। तर जब आफू जत्तिकै गाउने प्रोफेसनल दोहोरी गायकसँग गाउँदाखेरिमा चाहिँ अलिकति त्यसको एउटा लडाइँकै सङ्घारमा गए जस्तो हुन्छ होइन। अनि अब उसले माया लाउँछु भनेपछि चाहिँ सबभन्दा पहिला दोहोरीमा मैले बुझेको चाहिँ माया लाउँछु भनेपछि सकियो, सुरुमै माया लाउँछु भनेपछि त अब कहाँ जाने, त्यहाँबाट थाहै छ, ठाउँै छैन।
ठाउँै छैन, हो।
यहाँ त होइन दिदीहरूको अब दिदी र म खेल्दाखेरिमा चाहिँ चिनजान गरेर अब कहाँ हो घर, के हो दुनियाँ, यताउता भनेपछि बल्ल अन्तिम उसमा चाहिँ बल्ल मायाको कुरा आउँथ्यो, त्यो पनि माया लगाइसकेको हुन्थेन। अहिले त एकैचोटि होइन त्यो विभिन्न हुन्छन् नै। तर यो दोहोरीको रस चाहिँ यो बुझिसाध्यै छैन सर।
बुझिसाध्यै छैन है सर। हो।
हजुर हजुर।
के अरे म यता शिला म्यामसँग जान चाहेँ, यो दोहोरी गाउँदाखेरिका चुनौतीहरू चाहिँ कस्ता हुन्छन् शिला म्याम? त्यो के अरे अप्ठ्यारोहरू, असजिलो पार्टहरू चाहिँ के देख्नुहुन्छ दोहोरी गाउँदाखेरिको? कि यो जस्तो सही पार्ट नपर्दाखेरि अथवा एउटा लेभलको कलाकार पर्यो भनेदेखि त्यसको एउटा छुट्टै मजा अनि दर्शकहरू त्यही खालको हुँदाखेरि खास दोहोरीभित्रको चुनौती चाहिँ के जस्तो लाग्छ यहाँलाई?
होइन, हजुरले भनेको सबै मिल्छ, किनकि दर्शकबाट पनि हुन्छ। दर्शकले हामीले मजाले गाइराख्ने, दर्शकले मतलबै नगर्ने, ताली नि नबजाउने, वाल्ल हेरिराख्ने हो भने पनि रमाइलो आउँदैन, जोसै आउँदैन के।
हजुर हजुर।
अनि सँगै गाउने सँगैको अब समकालीन साथी भनौँ न, पार्टनर भनौँ न, दोहोरी पार्टनर पनि अब मैले गएको छु, म अब सोझो बाटो जाम भने उसले बाङ्गो बाटो लाने, बाङ्गो बाटो जाम भन्दा सोझो बाटो जाने, जे गाउँछु त्यसको ठ्याक्कै उल्टो के अर्कै के अर्थ न अर्थको गाइदियो भने त्यसमा नि झ्याउ हुन्छ। मिलाउन खोज्दा खोज्दै नि बिग्रिन्छ के, उही मगर आग्रा कुरा सम्झी गर्छ गाग्रा कुरा भने जस्तै हो के, मिल्दै मिल्दैन, त्यसमा पनि मिल्दैन।
हजुर हजुर।
त्यही भएर दर्शक पनि यसमा धेरै सबैको हात हुन्छ। दोहोरी भनेको लाइभ राम्रो हुन्छ। दोहोरी दुईजना जसरी अहिले राजु र मैले गाइराखेको छु, यसमा बाजा पनि भर्न पाएको भए कति राम्रो हुन्थ्यो, कति रमाइलो हुन्थ्यो, सुन्नेलाई पनि रमाइलो, हामी आफैलाई पनि जोस जाँगर त्यतिकै अझै आउँछ के, शब्दहरू अझै अझै फुरेर आउँछ।
हो हो
तर अब अहिले त यो त इन्टरभ्यू भयो, त्यसमै त्यही अनुसारको गर्न मिल्छ होइन। हामी चाहिँ अब स्टेजमा दर्शकहरूलाई देखिसकेपछि जसरी दर्शकहरू खुसी हुन्छ अझै खुसी होस् भन्ने तरिकाले शब्दहरू त्यसरी नै आउँछ। बजाउनेहरू सबै अब हार्मोनियम बजाइदिने, मादल बजाइदिने जुन हुन्छ नि त्यसको सेटिङ सबै म्युजिकहरूको सबै मिल्यो भने त्यो जस्तो रमाइलो केही नै हुँदैन। अनि जति गाए पनि घन्टौँ बितेको पनि थाहा हुँदैन, लामो समय बितेको पनि थाहा हुँदैन होइन। तर यदि पार्टनर, दोहोरी पार्टनर पनि राम्रो नपर्ने, दर्शकले पनि वास्तै नगर्ने, आफ्नै पारामा बसिरहने, उहाँ आफै गफ गरेर बस्थ्यो भने चाहिँ गाउने जाँगर पनि आउँदैन, 15 मिनट पनि कति बेला बित्ला हुन्छ कि त्यो सबैको हुन्छ।
हो। हाम्रो आजका दर्शकहरूले खुब चासो राख्नु भएको छ, जाँगर देखाउनु भएको छ, त्यसै भए अलिकति दोहोरी नै गाउँ हामी, होइन राज सर?
है
यस्तो
म त मेरो भन्दा नि सर र दिदीको दोहोरी पो सुन्न मन लाग्यो त मलाई त झन्डै।
होइन, त्यसो नगरौँ। मेरो चाहिँ यो नेपालमा हुन्छ नि त्यो प्रिपेड फोन र पोस्टपेड फोन भने जस्तो, मेरो चाहिँ यो मेरो प्रिपेड खालको हो क्या, मेरो लाइफमा त्यस्तो हुँदैन,
ठिक छ।
रिचार्ज भएन, प्रिपेड फोनमा त रिचार्ज गर्न पर्ने, रिचार्ज गरिदिन्छ नि राजुले।
त्यस्तो नगरौँ। ए अब एकचोटि दर्शकहरूलाई अब यो अघि मलाई अब यो मैले भने जस्तो हुन्छ हुँदैन थाहा छैन, अहिले भर्खरै शिला म्यामले भन्नु पनि एकातिर जान खोज्यो अर्कातिर गयो जस्तो लाग्ने, त्यो हामीलाई चाहिँ अहिले मजा आउँछ कि क्या हो?
ल ठिक छ सर, आज म शिला दिदी।
एकचोटि राजु सरले एउटा भन्न खोज्ने, शिला म्याम चाहिँ अर्कोतिर गयो जस्तो गर्ने, अलिक फरक अलिक नमिल्दो खालको गर्ने क्या हो?
होइन, हामी मिल्छ, हामी त फेरि त्यो त्यस्तो के राजु र मेरो चाहिँ, किनभने ऊ पनि गाउन नजान्ने मान्छेले के तरिका नबुझिकन अर्को अर्को भयो भने नमिल्ने भनेको हो।
ए ओके,
राजु र मेरो त मिल्छ फेरि, किनभने उसले अर्कोतिर लान खोजेको त त्यो त हामीले बुझिहाल्छु नि, बुझ्छु अनि गर्न सकिन्छ।
ल एकचोटि ल अब हामी झन्डै झन्डै 5-10 मिनट जति दोहोरी गाउँ।
ल ओके सर, 5-10 मिनट।
हजुर मलाई अर्जुनसँगै गाउन मन लाग्यो, मलाई त साँच्ची भन्नुपर्दा।
म तयारी गर्छु नि, म तयारी गरेर त कहाँ गाउन सक्छु हजुर।
प्रिपेडमा रिचार्ज गर्नै पर्ने हो।
हो त्यसो गर्नुपर्छ। ल राजेश सरसँगै जाउँ।
ल ल ल।
यहाँ के अरे लोक क्षेत्रको चाहिँ हस्ती भएको बेला मैले त हिजो मैले मेरो सामाजिक सञ्जालमा राजा भनेर लेखेको छु, फेरि राजामाथि अन्याय हुन्छ। अब अगाडि बढाउँ।
ओहो, राजा भन्नु नि यहाँ टेन्सन हुन्छ सर।
हजुर,
ल दिदीबाट सुरु जाओस्।
ल त्यस्तै दिदीबाट सुरु जान्न बाबु, म त दिदी त थुप्रै भयो विदेशमा, आउँदैन गाउनै।
कालीपारे दाइ। थाहा छ। ल अब म त्यसो भए कुन भाकामा कालीपारे दाइ नै जाउँ है?
कालीपारी हामीले अघि गयौँ, अर्को गाउँ हुन राजु सर, फरकमा।
ए हाम्रो कुन चाहिँ गाउँ?
रेलीमै गाउँ न, त्यो थेगो नभएको गाउँदा राम्रो हुन्छ कि।
ए ए ल हुन्छ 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 रेलीमै।
ना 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 ना
ओके ल ल।
ल हाम्रो पुरानो यो हेर त सम्झिँदैन, सत्यनारायण पूजा हिँडेको अनि के अरे स्वस्थानीको यादहरू आउँछ नि त।
बोलौँ भने रेलीमै के बोलौँ मैले, हाम्रै बाटो कुर्या छन् सबैले। बोलौँ भने रेलीमै के बोलौँ मैले, हाम्रै बाटो कुर्या छन् सबैले, हाम्रै बाटो कुर्या छन् सबैले।
हे सरी, हे नयाँलाई नि रेलीमै राम्ररी चिनौ है, आउँछु अब समय नौ है। नयाँलाई नि रेलीमै राम्ररी चिनौ है, आउँछु अब समय नौ है, आउँछु अब समय नौ है।
झल्को होइन रेलीमै यसको र उसको, एउटा लौरी काट्दिउँला कडुसको। झल्को होइन रेलीमै यसको र उसको, एउटा लौरी काट्दिउँला कडुसको।
लौटेको बेला भएन। हे 40 लाग्यो रेलीमै 50 त ला छैन, लौरी टेक्ने बेला त भा छैन। 40 लाग्यो रेलीमै 50 त ला छैन, लौरी टेक्ने बेला अझै त भा छैन। हाम्रो मेरो मात्रै भन्यो भने फेरि
हे उता तिमीलाई रेलीमै माइतीको हेला भो, मलाई यता ज्यान दुख्ने बेला भो।
कहाँ माइतीको हेला हुन्छ, कति बेला आउँछ भने हेर।
उता तिमीलाई रेलीमै माइतीको हेला भो, मलाई यता ज्यान दुख्ने बेला भो।
हे सूर्य गए रेलीमै चन्द्रको छाया छ, हेला होइन मलाई सबैको माया छ। सूर्य गए रेलीमै चन्द्रको छाया छ, हेला होइन सबैको माया छ। कसैको हेला छैन।
हे किन होला रेलीमै निष्ठुरी बनेको, मिन्केसीलाई माइती हो भनेको। किन होला रेलीमै निष्ठुरी बनेको, मिन्केसीलाई बाउ माइती भनेको। जाऊ।
हे तिहार आए रेलीमै सम्झिन्छु भाइलाई, कसले भुल्न सक्छ र मिन्दाईलाई। तिहार आए रेलीमै सम्झिन्छु भाइलाई, कसले भुल्न सक्छ र मिन्दाईलाई। कसले नि भुल्न सक्दैन चिनेको जति।
हे भेट हुँदा रेलीमै बाटैमा हाइ भने, अर्जुन दाईलाई दिनदिनै दाई भने।
भाइ हो।
भेट हुँदा रेलीमै बाटैमा हाइ भने, अर्जुन दाईलाई दिनदिनै दाई भने।
हे अर्जुनजीको रेलीमै घरैमा आउने हो, यो साल तिहारमा भाइ टिका लाउने हो।
अर्जुनजीको रेलीमै घरैमा आउने हो, अब आउने तिहारमा भाइटिका लाउने हो।
तान्ला फेरि रेलीमै मायाले तान्ला, टिका लाउँदा उनको मन नमान्ला। तान्ला फेरि रेलीमै मायाले तान्ला, टिका लाउँदा उनको मन नमान्ला।
ए घरबारे हो रेलीमै त्यस्तो त छैन नि, भर्खरैको हामी अल्लारे होइन नि। घरबारे हो रेलीमै त्यस्तो त छैन नि, अल्लारे त पक्कै हामी त होइन नि।
हे उतै राख शिला उताको कुरो, यता मलाई नबनाउ अधुरो। उतै राख रेलीमै उताको कुरो, यता मलाई नबनाउ अधुरो।
हे तिम्रो पनि रेलीमै सम्झना लाउने हो, सुर्ती लिएर राजु म भेट्न आउने।
हे
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है।
रेलीमै माया भए रेलीमै राजुको हात हेर, सुर्ती छोडे नपत्ते दाँत हेर। माया रहे रेलीमै राजुको हात हेर, सुर्ती छोडे नपत्ते दाँत हेर।
होइन होला।
ठिक छ। अब दोहोरी हामी जति गाए पनि यो कम हुँदैन, जति भए पनि दर्शकहरूले आश गरिरहनुहुन्छ। अब अलिकति राजु सर, म यहाँलाई चाहिँ यहाँको आफ्ना एकल गीतहरू चाहिँ पनि थुप्रै यहाँले निकाल्नु भएको छ।
हजुर।
तिनीहरू अब त्यतिखेर तपाईँले अघि नै भनिहाल्नुभयो, युट्युबको त्यति जमाना थिएन, त्यो बेला त्यति चर्चामा आउन सकेनन्। आफ्ना सबै सृजनाहरू आफ्ना छोराछोरी जस्तो माया लाग्छ सबैलाई चाहिँ उत्तिकै चाहिँ अब चाहिँ एउटा स्रष्टाले माया गरेको हुन्छ। तीमध्ये अब अलिकति निष्ठुर भएर सम्झिनु पर्दाखेरि कुनै आफ्ना ती गीतहरू अलिकति सम्झिनुहोस् न। कति दर्शकहरूले सुनेर चाहिँ मन पराइसक्नु भएको छैन, कति सुन्नु पाउनु भएको पनि छैन होला। एक दुई टुक्रा गाई पनि दिनुहोस् अनि तिनीहरूको बारेमा छोटो कुरा राखिदिनुहोस् न।
अवश्य पनि मैले हाम्रो आदरणीय अग्रज श्रेष्ठ शम्भु राई दाइको स्टुडियोबाट, कम्पनीबाट, श्रद्धा रेकर्डिङ स्टुडियो थियो, त्यहाँबाट चाहिँ मैले गीतहरू निकालेको थिएँ दुई तिनवटा। त्यो गीतहरू अहिले कता छन् थाहा छैन। र पनि म एक दिन अग्रज श्रेष्ठ मेरो एकदमै मेरो मार्गनिर्देशक पनि हुनुहुन्छ, शम्भु राईसँग मैले कुरा राखेको छु। सायद त्यो गीत पनि छिट्टै खोजी हुन्छ होला। अहिले चाहिँ म यतिखेर प्रसाद लामिछानेको शब्द, ताकि युवा प्रतिभा एकदम उज्जवल भविष्य पुग्नुभएको भाइ हुनुहुन्छ, प्रसाद लामिछानेको एउटा आमालाई हामी सबै जहाँ जो जस्तो अवस्थामा रहे पनि विश्वको जुनसुकै कुनामा बसे पनि आमा भन्ने शब्द सायदै त्योभन्दा महँगो शब्द, खोजेर नपाउने शब्द केही छैन होला। त्यसलाई एउटा आमालाई सम्बोधन गरेर, तपाईँ हामी सबैको आमालाई सम्बोधन गरेर एउटा गीत बनाइएको थियो, आमा तिम्रो दुधको भाराले, एक टुक्का सुनाउन चाहन्छु।
हजुर।
त्यसपछि क्रमशः क्रमशः एक सुनाउँदै जानेछु। आमा तिम्रो दुधको भाराले नसर पो सासुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। दुधको भाराले नसर पो सासुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
यो चाहिँ आमाहरूलाई सम्बोधन थियो।
अति मिठो।
त्यस्तै गरी मैले गाउँ छोड्ने बेलामा सायद यो पल, यो क्षण जसलाई पनि आउँछ होला, त्यो बेला जसलाई पनि आउँछ होला, गाउँ छोड्दाको पीडा, त्यो गाउँमा बसेको माया प्रीतिका कुरा होइन, त्यो चिलाउनेको पात बजाउँदै लेखबेसी गर्ने बेलामा बसेका ती रमाइला पलहरूको।
गाउँमा नि बसेको थियो माया प्रीति।
दिदी नभनौँ न अहिले, चुप लाएर बस्नु न एकछिन।
मेरो त बसेन है, कति धेरै हो त नि माया प्रीति नि।
अनि होइन, माया तपाईँको धेरै थरीको हुन्छन्, कोही बिर्सिन नसक्ने माया हुन्छन्, कोही साथीभाइको माया, मायाको परिभाषा त अब दिइरहनु नपर्ला। जे होस्,
साथीभाइको माया, साथीनी बहिनीको माया होइन?
अवश्य पनि, अवश्य पनि। जस्तै शिला हालेर मेरो माया छ त्यस्तै माया होइन।
हो है।
त्यो एउटा गीत यहाँलाई
दिदीले मलाई अलिकति प्रश्न सोध्न सहयोग गरिरहनु भएको छ।
मलाई थाहा छ। त्यो यो गीत आदरणीय दाई नारायण रायमाझीको लय हो। त्यस पछाडि यसको थेगो चाहिँ भीमदुरा दाई जो लोकगायक हुनुहुन्छ वरिष्ठ, भीमदुरा दाईको थेगो रहेको थियो र यसको शब्द म आफैले कोरेको थिएँ। मेरो आफ्नै गाउँलाई एकचोटि त्यो गाउँ छोड्ने बेलाको चाहिँ झल्को दिनको लागि यो गीत सुनाउन चाहन्छु तपाईँहरूलाई। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। यिनै थिए सर।
कति मिठो, कति मिठो। यता
कस्तो सासमा फेरि गाउन सक्छ राजुले, म त आत्तिन्छु त्यो गानेलाई।
यहाँले पनि त्यत्र 12-13वटा भन्दा बढी एल्बमहरू निकाल्नुभयो, 300-400 गीतहरू गाउनु भएको छ। ती गीतहरू सम्झिँदाखेरि ठ्याक्कै अब मैले अघि उहाँलाई भने जस्तै अब सबै गीतहरूको माया लाग्छ, कति त बिर्सिसक्यो पनि होला, अब लामो समयसम्म त्यो दिमाग रहँदैन।
कति होइन, धेरै बिर्सेँ, थोरै मात्रै सम्झेको छु।
हजुर, त्यो मध्ये कुनै एउटा सम्झना गरौँ न त अहिले हुन।
अब सम्झना गराउनै पर्ने त मेरो सुन्तला र स्याउ र गोर्खाकालिका भन्ने चाहिँ हो। गोर्खाकालिकामा नि राजु र मैले गाएको, घनप्रसाद दवडी दाई पनि हुनुहुन्छ यहीँ, उहाँ दाईले नि गाउनुभएको, लेडिज भोइस चाहिँ मैले हो।
गोर्खा कालिका गाउँ।
सुन्तला र स्याउमा चाहिँ मेरो साथी एकदमै मिल्ने हितैषी साथी अहिले इटली छ, ऊ र म हो।
हजुर हजुर
अनि केटामा चाहिँ निर गुरुङ र रेशम गुरुङ दाईले गाउनुभएको,
शकुन्तला।
हजुर
त्यो अलि धेरै त्यही दुईटा एल्बमले हामीलाई यसो परिचित पारेको चाहिँ।
हजुर हजुर,
अर्को पनि हो, अलिअलि त अरू अरू नै थियो तर भुल्ने रहेछ के, यही हो भनेर चाहिँ।
एक टुक्रा गाउँ।
के गाउँ त गाउँ, सुन्तला र स्याउ गाइदिन्छ है त एउटा टुक्रा।
हजुर हस्।
ओके ओके ओके।
के धेरै खोजे पिरती लाउनलाई, यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिरती लाउने भए अलि ओरा आऊ। हामीले अब पहिला पहिला गाएको यही शब्दले नै स्टेजमा मान्छे कति आउँथ्यो, उफ्रिन्थ्यो।
हजुर,
अहिले त अब अलि ओरा आऊ भन्यो भने त भाग्छ।
सुन्तला र स्याउ।
त्यस्तो हुँदैन। अब अहिले त कोभिडको कारणले अलिक पर भएको होला नि त, त्यसरी बुझौँ न।
त्यो कोभिड नआउँदै भएको थियो।
हो। अब यो राजु सर, मलाई यहाँ सोध्न मन लागेको के भने अब खास गरी यो दोहोरी गाउँदाखेरि अन्य सिनियर सर्जकहरूको गीतलाई कपी गरेर गाइन्छ, अब त्यो गीत त त्यही हुन्छ, आफ्नो भाकामा नयाँ ढङ्गले गाउने हो। तर यतिखेर कहिलेकाहीँ कपिराइटका कुराहरू, मेरा गीत किन गाइयो अथवा मेरो गीतमा यो खालको यसलाई कसरी व्यवस्थापन गरे हुन्छ? कुनै कुनै बेला चाहिँ अब त्यसले अलिकति विवाद ल्याउने, केही सिनियरका गीतहरू आफूले गाउँदाखेरि चाहिँ त्यसलाई रिपिट गरेको अथवा उनीहरू नसोधिकन गाइएको भन्ने खालका विवादहरू चाहिँ आउँछन् आउँदैन, आयो भने कसरी मिलाउने गरिन्छ र सर, के छ?
पक्कै पक्कै पनि सर, मेरो विचारमा चाहिँ के लाग्छ भने हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा पनि यो कुरा बहसको विषय बनिरहेको छ होइन। त्यहाँ प्राज्ञिक साथीहरूले बहस गरिराख्नु भएको छ। यो पक्कै पनि यो लोकगीत मैले पछिल्लो क्रममा के भेटाएँ भने मैले गाएका गीतहरू भनौँ अहिलेको पिँढीले गाएका गीतहरू वास्तवमा लोकगीत भन्दा नि लोक सिर्जना हुन् भन्ने कुरा चाहिँ पर्न आएछ। लोक सिर्जना हो, लोकगीत चाहिँ अब खोजेर ल्याउने चिजलाई लोक सङ्कलन भनिन्छ त्यसलाई होइन। अब लोक अब यो चाहिँ सिर्जना भएका गीतहरू, आफूले सिर्जना गरेका लोकलयमा सिर्जना गरेका गीतलाई चाहिँ पक्कै पनि एउटा जुन सर्जक हो उसलाई चाहिँ सम्बोधन भन्दा पनि उसमा एउटा अथोरिटी लिएर चाहिँ गर्दा राम्रो हुने हो जस्तो लाग्छ मलाई। अहिले जति पनि मिडियामा आउँछन् अब नसोधिकन एउटा सर्जकलाई चाहिँ सम्मान नदिकन जाँदाखेरिमा पक्कै पनि स्रष्टाहरूको चाहिँ अलिकति मनोबल गिर्ने एउटा होइन त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्यो सर। त्यस कारणले अब म के भन्छु भने यो विषयमा पक्कै पनि बहसको कुराहरू चलिरहेका छन्। यो बहस हुँदा हुँदै पनि कतिपय कुराहरू त्यो टुङ्गोमा पुगिसकेका छैनन्। अब यो सबै कुरा गर्ने भनेको हाम्रो एउटा छाता सङ्गठन छ सम्पूर्ण कलाकारहरूको, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। त्यसमा चाहिँ हाम्रो अग्रजहरू बसेर यसको चाहिँ छिट्टै निर्णयहरू गर्नुहुन्छ होला। पक्कै पनि स्रष्टाले न्याय पाउने दिन पनि आउँछ होला। पक्कै पनि यो नसोधिकन गर्नु चाहिँ त्यति राम्रो होइन होला, जस्तो लाग्छ।
न्यायपूर्ण होइन
न्यायपूर्ण होइन पक्कै पनि। जो सब हाम्रो विभिन्न विभिन्न क्षेत्रमा हुनुहुन्छ, जस्तै कपिराइटको कुराहरू आए होइन, यताउता जति पनि छ ती मुद्दा मामलाहरू चाहिँ प्रतिष्ठान अहिले हाम्रो रमेश विजी सर हुनुहुन्छ केन्द्रीय अध्यक्ष र पूर्व अध्यक्षज्यूहरूको पनि यसमा त्यत्तिकै घनीभूत रूपमा सरसल्लाह भइरहेको छ भएको छ भन्ने कुरो मैले बुझ्नमा आएको छ।
थाहा छ।
आशा गरौँ यसले चाहिँ केही एउटा निर्णय गर्ला।
गर्ला, ठिक छ।
तर नराम्रो होइन कपिराइट गर्नु होइन, तर पनि आफूभन्दा अग्रजलाई सोधेर हामी फेरि पनि गाउँछु। अब पुरानो गीतलाई पुरानो भइसकेको अलिकति केही न केही उहाँहरू अब त्यो बिर्सिन विलिन त भएको होइन होइन, तर पनि भुलिसकेको गीतलाई फेरि नयाँ सिर्जना त्यसैलाई सेम बनाएर नयाँ सिर्जना गरेर फेरि नयाँ भोइस राखेर गाउनुमा नराम्रो त पक्कै पनि होइन, तर अनुमति चाहिँ लिनुपर्छ, अनुमति चाहिँ हुनैपर्छ, बिना अनुमति राम्रो चाहिँ हुँदैन।
बिर्से होइन दाइ, जस्तै तपाईँको गीत मैले गाउँदैछु भनेर चाहिँ सल्लाह गर्दाखेरिमा
सल्लाह चाहिँ गर्नुपर्छ, उहाँले अनुमति दिनु भएन भने गाउन पाइएन, हुँदैन त्यो।
सल्लाह त्यो मरेको एक हिसाबले मरिरहेको गीत पनि बाँच्यो होइन दिदीले भने जस्तै
हो हो हो
एकदम एकदम नयाँ प्रतिभाको भोइसबाट कतिको खुलेको छ होइन, पुरानोमा कस्तो थियो त्यो चाहिँ हुनुपर्छ, केही फरक पर्दैन।
नयाँ प्रतिभाले नि सिक्ने अब नयाँ प्रतिभाले त नयाँ गीत लिएर आउनुपर्छ त्यसो भए त होइन, हामी पनि त अग्रज गीत गाएर आएका हौँ।
हो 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 एकदम एकदम
हो नि, हो नि,
त्यस कारणले यो कुराहरूको छिनोफानो सायद अब एकाडेमिक तवरमै यो छलफल हुन्छ प्राज्ञिक लेभलमै, त्यस पछाडि चाहिँ एउटा निर्णय आउँछ सर।
हो।
अब हामी चाहिँ सबै कलाकार बाँचुन्, सबैको चाहिँ जय होस् भन्ने मेरो कामना मात्रै हो।
हो हो। शिला माले म्याममा चाहिँ म एकचोटि आउन चाहन्छु। अब अन्तिम अन्तिममा हामी कार्यक्रमलाई टुङ्ग्याउन खोजिरहेको छौँ।
हजुर
अनि
हजुर
हजुर हजुर।
यो अहिले अब खास गरी अब सानो बालबच्चादेखि अब अलिकति उमेर ढल्किँदै गएकाहरूमा पनि यो लोकदोहोरीको चाह अझ बढेको देखिन्छ आजभोलि।
हजुर।
यसमा केही विकृति विसङ्गतिहरू छन्, त्यसलाई अलिकति केही यस्तो भएदेखि राम्रो हुन्छ, यसो गर्न सके बेटर हुन्छ भन्ने केही लाग्छ यहाँलाई? अलिकति अब यहाँ अब सिनियर अब दोहोरो।
विकृति त त्यो त झन् अहिले पहिलाको तुलनामा पहिला अब विकृति थियो भने त्यति बेला मिडिया थिएन होइन, मिडिया नभएको कारणले गर्दाखेरि हामी विकृति देखिएन।
हजुर
अहिले त सबैको हात हातमा फोन छ, सबैलाई थाहा हुन्छ कि बुढादेखिको बुढासम्मलाई थाहा हुन्छ, बच्चादेखिको बुढासम्मलाई थाहा हुन्छ कि टिभी हेर्नु पर्दैन, हातमा मोबाइल हुने मान्छेलाई राम्रोसँग थाहा हुन्छ कसले कुन ड्रेस लाउँछ, कुनले कस्तो खालको गाउँछ, उसको स्वर कस्तो छ, कुन स्टेजमा जाँदैछ, उसको के हुन्छ हिँड्ने तरिका, बोल्ने तरिका, अनि स्टेजमा जाँदाखेरिको तरिका भनेर सबै हेरिराखेको हुन्छ, उनीहरूलाई कण्ठ थाहा हुन्छ। हाम्रो पालामा त्यस्तो थिएन। अब कति नै भएर हामी पनि आएको होइन, अहिले यो युट्युब छरेको त कति नै भएर धेरै भएको छैन होइन। त्यति बेला टिभीमा मात्रै हाम्रो पालामा कस्तो थियो भने कभरमा मात्रै फोटो टाँस्न पाए नि कस्तो गर्व लाग्थ्यो होला, कस्तो हुन्थ्यो होला, मेरो कभर यो एल्बममा फोटो, यो एल्बमको कभरमा मेरो फोटो छ भनेर हेर्न मात्रै पाए पनि कति खुसी हुन्थ्यो होला म भन्ने त्यति ठुलो पहिल्यैदेखिको चाहना हुन्थ्यो होइन। अहिलेकोलाई त्यस्तो चाहना हुँदैन कि जस्तो सुकै काम अलिकति हिट हुन पाए हुन्छ, भोलिको पिँढीलाई देखाउनु पर्दैन, भोलिको पिँढीलाई बुझाउनु पर्दैन, उनीहरूलाई त्यही हो त सिकाउने तरिका त्यो होइन नि। कुनै कुनैले अब जसरी हुन्छ हिट हुने तरिकाले मात्रै स्टेजमा गएर उफ्रेर मात्रै ऊ त्यतिलाई एकछिनलाई हिट भयो, घर पुग्ने बित्तिकै उसलाई त्यति बेला मान्छे ऊ उफ्रिया भएर अरू पनि उफ्रिदियो, त्यो ठिकै छ। ऊ एकदम सोच्यो होला म एकदम राम्रो भयो, आजको मेरो पर्फर्मेन्स साह्रै राम्रो भयो, सबै नाच्यो मेरो कारणले गर्दाखेरि, मैले नचाहेँ, म पनि नाचेँ, मैले गाएँ, सबै दर्शकहरूलाई नचाहेँ, एकदम खुसी भयो दर्शक, सबै राम्रो भयो भनी उसले सोच्छ होला होइन। त्यो बिल्कुलै होइन, मलाई लाग्दैन त्यो। किनकि घर गएर उसलाई त तुरुन्तै त्यो घर जाने बित्तिकै उसको कुरा काट्या हुन्छ के। यस्तो कलाकार ल्याउन भन्दा त बरु नल्याए भए हुन्थ्यो, यस्तो कलाकार स्टेजमा जान भन्दा नगाए भए हुन्थ्यो।
भन्ने आउँथ्यो
त्यो आयोजक के भएको, यस्तोलाई किन ल्याएको, हेर्ने मान्छेहरूले नि भन्छ, दर्शक प्रत्यक्षदर्शीले नि भन्छ, पछि युट्युबमा हेर्नेहरूले नि भन्छ के। त्यो चाहिँ अलिक कम भए हुन्थ्यो। स्टेज एकैछिनलाई नचाहेर भएन कि, सधैँभरि भोलि ऊ बुढो हुनपर्छ नि त, बुढो हुनपर्छ, भोलि बिहा गरेर बच्चा पाउनुपर्छ, त्यो बच्चालाई के सिकाउने, पहिला म तिम्रो बाउ या तिम्रो आमा पहिला यस्तो थिएँ भनेर अनि अरूले देखाउने, अनि त्यो बच्चाले त्यही सिक्नु, त्यो त हाम्रो संस्कार त होइन त।
भन्ने ठिक।
त्यति धेरै त के हो, रमाइलो गर्नुपर्छ, तर पनि थोरै केही न केही भोलिको पिँढीलाई पनि आफूबाट केही जाओस् है, ऊबाट उसको पर्ने छाप परोस् है भन्ने खालको चाहिँ हुनु पर्यो कि। त्यो कामै नलाग्ने त्यस्तो एकैछिनलाई, हजुर एकैछिनलाई मात्रै भएर भएन, त्यो झ्याप्प बत्ती बाल्ने झ्याप्प मार्ने खालको भएर भएन, एकछिन भए नि तातो भनी नि बस्नु पर्यो हल्का कि, हिँड्नु भयो नि हिङ बाँधेको टालो गन्ध त आउनु पर्यो नि होइन
यो सही सही लाग्यो, यहाँको सुझाव सही लाग्यो। हजुर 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 हजुर। राजेश सर, अब अन्तिममा दर्शकहरूलाई माया गर्दै बिदा मागौँ न त एउटा गीतको भाकामै, दोहोरी शैलीमै।
है।
अब तपाईँको यो डिसी नेपाल हेरेर जति पनि बस्नु भएको छ मेरो सम्पूर्ण दर्शकहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्, नेपालको माटो नभुलिदिनु होला, यति मात्रै भन्न चाहन्छु। र त्योभन्दा पनि अर्को खुसीको कुरा के पनि छ भने दिदीलाई मैले फुलमाला लिएर एयरपोर्टमा कुर्ने दिन अब छिट्टै आउँदैछ जस्तो लागिसकेको छ होइन दिदी?
है राजुलाई भेट्नलाई अपोइन्टमेन्ट लिनुपर्छ होला, मलाई फुलमाला लिएर के आउँथ्यो भेट्नलाई।
होइन होइन दिदी, तपाईँको वेलकमलाई मै आउने हो।
राजेश सरको अमेरिकाको यात्रा, हामी यता फुलमाला लिएर बस्ने चाहिँ कहिले हो, त्यस्तो पनि कुरा सुनिरहेछौँ त हामी।
अब बिस्तारै कहिले यो कोभिड सकियोस् न होइन राजु, कोभिड सकिन भन्दा नि
त्यस पछाडि त अमेरिका आएर फेरि मादल घन्काउने हो नि त।
ल
लकडाउनले गर्दाखेरि म अलिकति नमिल्ने भएको हो, लकडाउन खुलेपछि त जहाँसम्म लाग्छ हुन्छ होला।
अन्तिममा एक टुक्रा गीत गाउँदै बिदा माग्ने शैलीमै दर्शकहरूलाई सम्बोधन गर्दै एक टुक्रा सुनाऊ राजेश सर।
ल हुन्छ हुन्छ, म मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान दिन चाहन्छु। र अग्रजहरूलाई सम्झिँदै समकालीन साथीहरूलाई सम्झना र नवोदित भाइ बहिनीहरूलाई शुभ आशीर्वाद भन्दै यहाँहरूको जुन डिसी नेपालले प्रोग्राम मलाई दिनुभयो, शिला दिदीसँग भेट्ने मौका दिनुभयो, योभन्दा म आभार कसरी प्रकट गर्न सकौँ र यति धेरै शब्दहरू कसरी दिन सक्छु र पनि म अहिले यहाँहरूलाई, किनकि शब्दै छैन मसँग, तपाईँलाई सम्मान गर्ने शब्दै छैन तपाईँको यो च्यानललाई। म हजुरलाई जाँदा जाँदै एउटा गीत सुनाउन चाहन्छु। पछिल्लो क्रममा मैले धेरै गीतहरू गाएँ होला, तर एउटा यो विषय जुन विषय थियो, जुन गीतले मलाई अलिकति समाजमा केही गरेँ भन्ने पारेको छ, त्यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु। भन्नाले यो समाज त बिस्तारै परिवर्तनशील छँदैछ, तर पनि रमेश विजी सरको शब्द, मेरो आफ्नो लय र विष्णु माझी बहिनीले गाउनुभएको थियो, सुनपानीले छर्क मायालु एक टुक्का सुनाएर म बिदा हुन चाहन्छु।
मनपर्छ मलाई नि।
अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। नै हुन्छ।
अब शिला म्यामबाट पनि जाओस्, एउटा कुनै एउटा आफ्नो अरू कसैको आफूलाई मन परेको, एउटा आफूलाई एकदमै मन परेको कुनै एक टुक्रा जाओस्, यहाँको आफ्नो गीत भए अथवा अरू कसै यहाँलाई मनपर्ने सर्जक कसैको भए पनि।
हजुर मलाई मनपर्ने हजुर हजुर गीत त छ, तर त्यस्तो अब राजुकै जति त्यति त होइन, राजुसँग त तुलना गर्नै मिल्दैन होइन, गीतहरू चलेको धेरै गीतमा पनि।
हजुर हजुर
अनि म त अरू त के भोइसमा पनि भन्छु, राजुसँग तुलना गर्न मिल्दैन होइन।
हजुर
होइन,
मलाई मनपर्छ राजुको भोइस एकदमै मनपर्छ।
हजुर, एक टुक्रा
सबैभन्दा पहिला त मिन दाईलाई धेरै धेरै धन्यवाद, यहाँ अर्जुन दाहालजीसँग भेट्ने मौका पाएँ होइन। डिसी नेपाल सुनपानी होइन, तपाईँहरूको नुनचिनी पानी, नुनचिनी पानी हजुर, नुनचिनी
नुनचिनी पानी।
नुन चिनी पानी।
पानी प्रोग्राम डिसी नेपाल होइन, भेट्ने मौका पाएँ। अब अस्ति नै देखिकै हो कुरा त गर्नुभएको, तर भेट्ने जुरेको थिएन, आज राजुसँगै जुरेको रहेछ र त्यो अलि यति बेला भयो, खुसी लाग्यो, एकदमै खुसी छु। आज फेरि कस्तो तरिकाले जुर्यो भने यदि म काममै हुन्थ्यो भने सायद यो जुर थिएन। म मेरो नन्दको घरमा बसेको छु, नन्द लता पौडेल, ज्वाइँ कृष्ण हरि पन्त। ज्वाइँले यहाँ मिल्दैन भाउजू घरै जाऊँ भनेर फेरि घरमा ल्याएर सबै यो सेटिङ मिलाइदिनु भएको ज्वाइँले हो कि। अनि मिलेन यहाँ पनि फेरि मिलेन, फेरि भान्जीलाई भनेर भान्जीले मिलाइदिनु भयो। यो पनि सबै उहाँले यति गराइदिनु भयो, म उहाँ हुन्थेँ भने जुर थिएन होला सायद। अनि उहाँहरूलाई पनि सबैलाई धन्यवाद। अब सबैभन्दा अग्रजहरूलाई त धेरै धेरै अब उहाँहरूको हामी फलो गरिराखेका छौँ, उहाँहरूको कुराबाट उहाँहरूको देखासिकी गरेर पछाडि लगाइराखेका छौँ होइन। उही राजुले भने जस्तो जुनियर भाइ बहिनीहरूले चाहिँ अब राम्रो कुनै कुनै हो, त्यस्तो नराम्रो भन्न, नत्र धेरै जसो चाहिँ राम्रो नै छ, स्वरहरू राम्रै भएको भाइ बहिनीहरू आएको छ, कति सुनेछु, युट्युबमा हेरेछु। सबै अर्काको मात्रै फलो गर्नुभन्दा पनि आफू के हुँ, म कस्तो छु, मेरो के छ भन्ने कुरा खुबी उहाँहरूले कुनै कुनैले चाहिँ नचिनेको पनि हुनसक्छ कि अर्काको खुबी देखेर फलो गर्दाखेरिमा आफ्नो खुबी बिर्सिएको नि हुनसक्छ, आफ्नो खुबी लुकिराखेको छ, अर्काको पछि लाग्दाखेरिमा भुल्न सक्छ होइन। त्यसले गर्दाखेरिमा आफ्नो खुबीलाई पनि अलिकति आफ्नै तरिकाले प्रस्तुत भए राम्रो हुन्छ होइन, मलाई चाहिँ त्यस्तो पनि लाग्छ। अब छिट्टै नेपालमा गएर अब सबैजनासँग भेट हुने एकदमै इच्छा चाहना बोकेर अब गीत भनिहाल्नुभयो, मलाई एकदमै मनपर्ने, यो त म जहाँ पनि गाउँछु यो, किनकि लय चाहिँ अमर दाईले भन्नुभएको थियो, अमर दाईकै हो होइन, तर त्यति बेला कसले गाउनुभयो यो सब स्वर चाहिँ कसको थियो अहिले पनि मैले पत्ता लगाएको छैन कि कसले गाउनु भएको। एउटा टुक्का मात्रै, एकदम पुरानो गीत हो, मलाई मनपर्ने भएको कारणले गर्दाखेरि। टाल्नु पर्ने अर्कैको भित्तो, अर्कैको भित्तो, जन्म दिने आमाको काख रित्तो, जोगीको भेषैमा, जन्म भूमि छोडेर आएको छु बिरानो देशैमा, जन्म भूमि छोडेर आएको छु बिरानो देशैमा। मलाई अब त्यो मैले पहिले पनि भनिसकेको थिएँ, त्यति गलाले साथ चाहिँ दिएको छैन होइन, किनकि अब काम गर्ने र अब गाउने काम र अरू काममा चाहिँ फरक पर्ने रहेछ। यहाँ त अब कामै गरेर बसेको छु होइन, त्यो कारणले गर्दाखेरि पनि गाह्रो भएको। गलालाई चाहिँ आज थोरै भए पनि माझ्न पाएको, त्यो माझ्दाखेरिमा त्यति राम्रो माझिएन कि पहिल्यै माझ्न पाए सजिलो हुन्थ्यो, गाह्रो चाहिँ गाह्रो गाह्रो भएको।
दर्शक महानुभावहरू, हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीलाई अहिलेसम्म साथ दिनुभयो, यहाँहरूसँग आभारी छौँ। अहिले हामी नेपालबाट लोकदोहोरी क्षेत्रका वरिष्ठ व्यक्तित्व राजु परियार र अमेरिकाको क्यालिफोर्नियाबाट अत्यन्त चर्चित प्रिय गायिका शीला आलेसँग जोडिएका थियौँ। यहाँहरूले हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, हामी खुसी छौँ। कार्यक्रमलाई हामीले सोचे जस्तो मनोरञ्जनात्मक बनाउन सक्यौँ कि सकेनौँ त्यो यहाँहरूलाई म छोड्दै हामी आजको यो कार्यक्रमबाट
मनोरञ्जन तरिकाले हेरिदिनु होला, माया गरिदिनु होला। दर्शक श्रोताहरू अहिलेसम्म हेरिराख्नु भएको फेरि पनि हेर्नुहुन्छ होइन, उहाँहरूको माया सधैँभरि हामी मायाको त अब भोगी नै हुन्छौँ होइन, उहाँहरूको माया पनि कहिले पनि उ गर्न सक्दैनौँ, उहाँहरूको माया हामीले भुल्न पनि सक्दैनौँ र हाम्रो माया उहाँ हामीले दिने जुन प्रस्तुति हो त्यो उहाँहरूले केही न केही चाहिँ अलिकति कमेन्ट पनि गरिदिनु होला, किनभने हामीहरूलाई अझै पनि थाहा हुँदैन, हामी जहिले पनि यसको चाहिँ स्टुडेन्ट विद्यार्थी नै हुन्छौँ कि विद्यार्थी नै हुन्छौँ होइन। अगाडि बढ्नको लागि त सधैँभरि विद्यार्थी नै हुनुपर्ने रहेछ र विद्यार्थी नै छौँ अहिले पनि। त्यो विद्यार्थीलाई चाहिँ केही न केहीको कमी चाहिँ हुन्छ, त्यसको चाहिँ उहाँहरूले समेटेर केही भनिदिनु भयो भने अझै अगाडि बढ्नेको लागि सजिलो चाहिँ हुन्थ्यो।
सजिलो हुन्थ्यो भन्दै हामी बिदा चाहन्छौँ। भोलि बिहान हामीले फेरि नेपालबाटै राजनीतिक व्यक्तित्व वरिष्ठ नेता, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता प्रकाश मान सिंहलाई ल्याएका छौँ। भोलि बिहान 9:30 बजे हामीसँग रहनुहोला, हामी राजनीतिक बहस गर्नेछौँ। आजको लागि कार्यक्रम the bridge टकबाट म अर्जुन दाहाल सहित आजका हाम्रा पाहुनाहरूलाई बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।
हस्, नमस्कार।